हेलो एभ्रिवान, नमस्ते, सेवारो। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथ हजुरहरू सामु आइसकेको छु फेरि पनि म हैन साथीहरू। अनि हिजो चाहिँ मैले भिडियो हालिनँ हैन, एकदम गर्मी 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 यति धेरै छ कि साथीहरू गर्मी, म त के भन्नु र। अनि अहिले चाहिँ म ठ्याक्कै रेडी भएर कहाँ जान आँटेको छु भने नि साथीहरू, म चाहिँ उता बुनु आएको छ नि त, भोलि काठमाडौँ जाँदैछ नि त, अस्ति मैले तपाईँलाई देखाएको थिएँ नि। अनि अँ भन्दा भन्नुहुन्छ। अनि त्यहाँबाट भोलि ऊ जाँदैछ काठमाडौँ, अनि उसलाई भेट्न चाहिँ हामी दोमुखा जाँदैछौँ। हजुरहरूलाई को कसलाई थाहा छ है दोमुखा, प्लिज कमेन्ट गर्नुहोला। हामी चाहिँ सबैजना फ्यामिली नै जान आँटेको छौँ है।
तर खाली खुट्टा
हामीले चाहिँ सबैले चप्पल लगाएको छौँ नि त साथीहरू, मैले चाहिँ यो लगाएको छु होइन, अनि उसले पनि त्यो, अनि सबिनले पनि हो त्यो लाउनु भएको छैन। ल्याजट्ठा रिस्को पोको। अनि ऊ चाहिँ जुत्ता लाउने अरे क्या, अनि उ यहाँ छ उसको चप्पल, यो लगाउन भनेको होइन अरे।
जुत्ता लुकाइदिनु,
गर्मी हुन्छ नि त भरे फेरि कहाँ बस्नु बित्तिकै मागे
जुत्ता लुकाइदिनु भनेको।
लाउँछ अरे, लगाइदिनु नि त हौ, लगाइदिनु। यहाँ हो नि त साथीहरू पसिना गर्मी, यहाँ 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 गर्मी। हामी खोइ केर खाना कि कता भन्नु बाटो बन्दैछ नि त साथीहरू। अनि अस्ति नै चाहिँ पुरै खाल्टङ र खोल्टुङ थियो कि, अहिले चाहिँ अलिअलि माटो थपेर अनि पानी पनि भिजाउनु भएको रहेछ। अनि अहिले चाहिँ यतिको भइरहेछ है, नत्र भने हिँडी नसक्नु भएको थियो। आज त किन हौ गर्मीले गर्दाखेरि गाडीहरू पनि खासै हिँडेकै देख्दिनँ त हौ म त साथीहरू। अस्ति नै ए के भन्छ उहाँ परको झन् एउटा अगाडि गाडीकै त्यत्तिकै खाली क्या, यहाँ पनि हेर्न खाली नै छ, यहाँ पनि खाली नै छ है। गाडी त हिँडिरहेछ कि, तर अस्ति जस्तो टाइट छैन, तर खाली खाली नै छ क्या गाडीहरू। बाटोको हालत चाहिँ यस्तो भएको छ, कहिले बनिसक्ने हो, अझै कति वर्ष लाग्ने हो कुन। अस्ति एउटा पुरै म त्यति बेला जाँदाखेरि त यस्तो बाटो बिग्रेको थियो कि राम्रो राम्रो पुरै बाटो पनि टाइट। आज त खोइ गाडी खासै हिँडेकै देखिनँ र एउटा दुइटा नत्र भने पुरै टाइट हुन्छ बाटो। घरमा पनि बसी नसक्नु छ, घमौरा आएर त्यस्तै भइरहेछ नानीहरूलाई आफूलाई गर्मीले गर्दा। जाडो जाडो हुँदाखेरि कहिले गर्मी आउँछ जस्तो हुने, अब गर्मी पुरै लागिरहेछ नि त होइन साथीहरू। अनि अब फेरि कहिले जाडो आउँछ जस्तो भइसक्यो, दिमाग खराब। उता इटरी जाने बाटो योभन्दा बिग्रेको छ साथी।
होइन, उता छ नि
हजुर
खल्टा खुल्टुङ चाहिँ छैन कि, यस्तोहरू मात्रै छ कि।
अँ यस्तो मरिन्छ होला,
पुरै धुलोले त भुसे लागेको
कहिले बनिसक्ने हो अब यो बाटो राम्रो अझै बाँकी छ। अहिले चाहिँ घाम लागेको छैन है, तर पनि गर्मी गर्मी छ। अहिले चाहिँ बाइकमा हिँडेर अलिक शीतल भइरहेछ, तर गर्मी चाहिँ ओभरै छ, ओभर। उहिलेको भन्दा अहिले चाहिँ अलिक माटो थपेर पानी पानी हालेर चाहिँ अहिले
यसरी पानी भिजाइदियो भन्दा धुलो उड्दैन नि। पानी माटो नभिजाउँदा धुलो खानु आउँछ।
हिँड्नै नसक्नुहुन्छ नि अहिले झन् पानी नै आएको छैन, अनि गर्मीले गर्दा त्यो भइहाल्छ नि। पुरै पानी छ्याप्पै लाएर भिजाउनु भएको रहेछ नि त यहाँनिर। कत्रो कत्रो गाडी हौ, राम्रो राम्रो। नानी धुलो आउँदाखेरि मुख छोप्नु है सानी। एउटा अर्को दाजु आउँदैछ, टिप्पर दाजु। ए यहाँबाट हो गाइजहरू, म चाहिँ यहाँ जान्न भन्दै भनेको कि हामी चाहिँ यहाँ ठ्याक्कै कता आइपुग्यौँ हौ, फुलबारी चोक लेखिरहेछ, यो के भन्छ धरमपुर आइपुग्यौँ।
अनि म चाहिँ जान्न भन्दै भनेको कि मेरो स्वामीले जाउँ न भन्दै भनेर हामी चाहिँ एचके जाँदैछौँ है। त्यहाँनिर चाहिँ अब को को जानुभएको छ होइन, त्यहाँनिर चाहिँ सिकुटी पाउँछ एकदम मिठो चट्ट परेको। म त बिर्सिरहेको रहेछु क्या, जान्न भन्दा भनेको जाउँ न जाउँ भन्दा भन्नुभयो स्वामीले। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ। मलाई त अब खासै जाने मन चाहिँ थिएन, खान चाहिँ मन थियो, जान चाहिँ मन थिएन। आइपुग्यौँ है साथीहरू हामी चाहिँ ए होटल। मजाले अमिलो फलेको, ए ट्याप्पै ट्याप्पै लटरम्मै छ त, मिठो मिठो स्मेल आउनु थाल्यो साथीहरू। आऊ म यहीँ बस्छु, यहीँ आऊ न। ल साथीहरू हामी चाहिँ आइपुगेर एकदम चिसो हावा खाँदैछौँ है। चिसो त त्यस्तो होइन, त्यही पनि हावा चाहिँ। हजुरहरूलाई चाहिँ म यहाँको नजारा अलिकति देखाइदिन्छु ल साथीहरू। त्यस्तो ठुलो एरिया चाहिँ छैन कि, तर सानो छ। यहाँ कस्तो राम्रो फुल फुलेको रहेछ क्या यहाँनिर, कस्तो ठुल्ठुलो क्या, टक्क टक्क। यहाँ चाहिँ अमिलोहरू हेर्नु न, ल भाइ चराको गुर पनि पो रहेछ त यहाँ त। अब यहाँ चाहिँ अमिलोहरू छ। हजुर जाउँ। यहाँ पनि अमिलोको बोटै अमिलोको बोटै बोट छ यहाँ चाहिँ। उहाँ पनि कति लटरम्मै फलेको। यहाँतिर पानी रहेछ। ए पानी त एकदम फोहोर पानी रहेछ त भाइ। यहाँ माछा छ कि क्या हौ, सानो सानो छ त माछा। खानुहुनेहरू जानु त, ऊ जानु त, ऊ चिसो के खाने भन्दै भन्दैछ पापाले। जानु त सानो, जानु त। ए आइसकेछ त। अनि कस्तो बेहोरा हो, बोलाउनु पनि हुन्न हौ। अनि आइसक्यो त त्यो चिसो मात्र के खाने, सिकुटी आयो आउनु फुच्ची खानु भन्नु पर्दैन।
भनेको त हो नि।
यो सिकुटी, यो हाम्रो चटपटे। तिमी यो सबै खाइसक्छौ? सक्थ्यौ। अनि टक्कसँगले लसुन लाउनुहुन्छ कि कस्तो मिठो हुन्छ साथीहरू। तपाईँ चाहिँ के साह्रो बिजी हुनुभएको हौ? त्यो फुकाल्नु है ज्याकेट, गर्मी भयो। ज्याकेट पनि फुकाल्नु, त्यो चाय पनि फुकाल्नु। पानी चाहिँ लिएर आउनु न चिसो, म त खान्न।
के भन्नु नानीलाई?
कोक फेन्टाहरू चाहिँ खान्न ल म। आउनु सिकुटी खाऊँ, आउनु लु, बस्नु त यहाँनिर, सिकुटी खाऊँ ल। नखाने अरे। ऊ आयो, ऊ हेर्नु, ऊ कोक
आयो।
आउनु लु। म चाहिँ सुरुमा सिकुटी नै खानु पर्यो, एकदम मलाई खान मन लागिसक्यो।
ल।
होइन हुन्छ होइन। चटपटे पनि एकदम मिठो हुन्छ है साथीहरू यहाँको। अनि मैले चटपटेलाई यसै साइड राखिदिएको क्या, सिकुटी चाहिँ अब त्यो कोकहरू नदेखाउनु नि हौ मेरो सामु हौ।
तर नखानु न, के त सानो हो। ए खाऊ न हौ, तिमी कुरा आउँदैन त।
मलाई त एसटिएम दिनु न पानी हालेर।
ए
हजुर ए अँ हेरोस् न त, हेरोस्, छोडिदेऊ न।
तिमी खाने
कता चम्ची होइन, टक्कसँग अचार चोबो, टक्कसँग टकटक अनि यसो।
खै अर्कोमा अर्को यस्तो भाइ।
म त झन् चुस्ने भन्छु भाइ, चुस्ने। कस्तो मिठो भयो हौ,
शीतल हो गया। पातलो ठिक्क भयो।
करण दाइ जस्तो पुरै। होइन
मेरो मोबाइल कहाँ राख्नु?
यो चाहिँ पानी हाल्यो।
खाऊ न हौ तिमी सबै।
कराउँदै बस्छ तिमी चाहिँ, हामी चाहिँ खाएर आधी पेट भइसक्यो। हजुर हो।
होइन दिदीको त्यो होइन, मम्मीको होइन, यो दिदीको च्यात्तो छ क्या अर्को ल्याइदिएको।
ए मलाई ल्याइदिएको भनेर अब त भयो नि त होइन, लाइन सबैलाई देख्यो नि त फ्यामिलीलाई। अर्को टेबलमा राखेको क्या मैले चाहिँ भनेर। यहाँ न साथीहरू मेरो बुढा कति साह्रो बिजी हुनुहुन्छ। चेस सबैजना चेस एकपल्ट। उता आऊ, यता ल्याऊ। चटपटे पनि एकदम मिठो। यहाँ वरिपरि कुकुर बिरालोहरू बसिरहेछ कि, त्यही भएर नाटक गरेको क्या धेरै ओभर एक्टिङ। बिचरा चटपटे चाहिँ हाँसेको हाँसेछ है यहाँनिर मासुको छेउमा होइन। कहाँ चप्पल लगाएको तर हो, केही गर्दैन हौ। कति साह्रो रहेछ हौ कुकुरहरू, राम्रो टोकेको होइन कोनाको। हजुर केही गर्दैन, केही गर्दैन, बस्दैन।
के रहेछ? कुकुर रहेछ? कसो गरो? कसो गरो? कसो गरो? त्यसो गरो?
तपाईँले त खानै भएको छैन त सिकुटी।
खाँदैछु त हौ, मलाई धेरै
हेर्नु त मलाई यो आधी भइसक्यो मेरो,
तपाईँ डाइटिङमा हुनुहुन्छ नि त।
डाइटिङमै छु त्यसो त, त्यही भएर त कोकहरू खाएको छुइनँ त। हामी चाहिँ अब माइतदेखि दोमुखा जाने गेट है साथीहरू। यो चाहिँ कत्रो कत्रो मसलाको पोटो यहाँ त राम्रो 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 थोरै मोटो मोटो छ यहाँ त मसलाको। यो त झन् हेर्नु न आमामा कत्रो हो यो त झन्। तर मोबाइलमा चाहिँ कति सानो देखेको भाइ। शीतल हो यहाँ चाहिँ। अघि त राम्रो राम्रो धुलोले झन्डै मारेन साथीहरू। भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे मकै बारी दरम दरम हरियो काँक्रा कडेम कडेम मकै बारी दरम दरम हुई हुई।
तपाईँले गएको गीत सुनेर त कहिले पनि नहाँसेको मान्छे पनि हाँसेर खाएको तपाईँलाई।
हो र
उता हेर्नु मम कस्तो राम्रो, उता हेर्नु मन्दिर।
के हो मन्दिरको होला नि। हरियो काँक्रा कडेम कडेम मकै बारी दरम दरम हुई हुई दरम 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 दरम।
बाटोमा गएको छु
तपाईँ पढ्नुभएको स्कुल होइन यो सानोमा देखाउनै पाइनँ नि यार, देखाएँ त मैले अलिकति त।
5सम्म पढेको।
मकैबारी दरेम दरेम हरियो काँक्रा करेम करेम मकैबारी दरेम दरेम। ठ्याक्कै यहाँ क्यामेरा भयो भने त ठ्याक्कै क्याच गरेको त। म पनि बाइक कुदाएर पुरैसँगले क्या खतरा, मलाई पनि बाइक कुदाउनु मन लाग्छ कि, तर डर लाग्छ।
आम्मा खोइ कति लाग्यो हौ।
कट्टु लगाएको खोइ। ल।
साथीहरू हामी चाहिँ फाइनली यहाँ आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ टिकटकमा चाहिँ देखिरहेको थिएँ, अहिले म देखाउँछु हौ। यता चाहिँ हिँड न फर्स्ट चाहिँ, अहिले बहिनी कहाँको छ फेरि। यहाँ चाहिँ छाताहरू झुन्डाउनु भएको रहेछ। अनि कहिले आउनुभएको थियो र यहाँ दिव्या दिदी? हिँड लु आइ। ऊ चाहिँ अघि जुत्ता लाउनु मानेको थिएन नि त, अनि यहाँ चाहिँ मैले चप्पल बोकिदिरहेको छु, त्यही पनि अहिले पनि लाउनु मानेकै छैन यो पुड्कीले। एकदम जिद्दी छ क्या, जिद्दी। वाउ, तिम्रो हो? हेर कुदेको। पहिले चाहिँ कस्तो राम्रो त्यो रातो खालको फुल फुल्छ नि, यो शिरीष के को बोट भन्छ हौ। यहाँ कस्तो दामी फुल थियो यहाँनिर। वाउ, हजुर लडिँदैन हल्ले पनि फलामको रहेछ नि त। म फोटो खिचिदिन्छु बस। हजुर खेल न, फोटो खिचिदिनु। यतातिर चाहिँ पानीहरू छ, ओइ लाग्छ होला हौ। पानीहरू छ है साथीहरू। मेरो छोरी चाहिँ यहाँ पिङ खेल्दैछ, अनि कस्तो शीतल क्या यहाँनिर चाहिँ। अँ हौ देखिरहेको छु त हौ। हौ अब यता जाउँ रहेछ हौ यो चाहिँ। हजुर अँ माता आउनु यता आऊ, यताबाट हिँड्ने, यताबाट आउनु। अँ आउनु त यता, मामु पक्रिकर्नु। ओके अँ हजुर खेल्ने। अँ अँ ओके यता जाउँ। Okay okay. ओहो यहाँ पो झन् मजाले हावा आउँदो रहेछ त हौ। दोमुखा। हजुर अँ फोटो खिचिदिन्छु, यता हेर्नु ल, आउनु। अँ अँ चिसो हावा चल्यो है। फोटो अघि उहाँनिर नानीहरूलाई खेलाउनु है एकछिन भन्दै भनेको थियो त, नानीहरू बोकेर कहाँ जानुभएछ हौ मेरो सबिन? सबिन डार्लिङ कुद्ने त सक्दैन। पहिले एकपल्ट हामी लप पर्दाखेरि यहाँ आएको थियौँ क्या बुनु पहिले।
यहाँ आउनुभएको थियो, तर यो मान्छे प्रायः कहाँ
अँ ऊ माथि हलो,
बिचरा।
झन् हामी चाहिँ यहाँ तल भेट्छौँ होला भनेको त माथि खोज्नु पो जानुभएछ।
तपाईँको भयो फोटो खिचेर दादाको र तपाईँको त्यो यसमा छातामा तपाईँलाई घुमाएको भिडियो बनाउनु न,
अँ अनि खोइ त नानीहरूले गर्दा नि
म बोक्छु नि त, टेन्सन नगर्नु न, भुइँमा राखेर भए पनि।
तिनीहरू त गेटबाट बाहिर जान्छन् अहिले फेरि।
यस्तो सुई सुई आएर टक्क कस्तो घुमाएको।
हो ल
अहिले त दादा त मान्नुहुन्छ भन्नु न।
म चाहिँ मटी छुरा सुहाउँदै सुहाउँदैन क्या अहिले।
ल त साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ होइन। मेरो चाहिँ भिडियो गर्दा गर्दै मोबाइल अफ भयो नि त। अनि त्यहाँबाट उता दोमुखामा गएर त्यहीँ बुनुकोमा खानासाना खायौँ ओऱ्यौँ होइन। मैले चाहिँ त्यहाँ भिडियो बनाउन पाइनँ किनभने यस्तो गर्मी कि यस्तो गर्मी कि, अनि फेरि फोन पनि चार्ज लगाइरहेको थिएँ। यति धेरै गर्मी छ कि साथीहरू, खोइ के भन्नु र। अहिले चाहिँ मैले मुख धोएर चाहिँ अलिकति फ्रेस भइरहेको छु। अब नुहाइकन नसुते त निन्द्रा लाग्दैन जस्तो छ। यस्तो गर्मी छ कि कसरी सकिन्छ, राम्रो राम्रो के छ र हौ गर्मी पनि। अनि ठिकै अहिले चाहिँ मैले नाना स्कुल पनि पठाएको थिइनँ क्या, धेरै गर्मी भएर। अनि त्यहाँबाट अनि के भन्छ, स्कुल पनि 2 दिनको लागि ठिक्क बन्द भएको रहेछ होइन। अनि अब यस्तो गर्मीमा त है, अनि जुत्ता सुत्ता लाउनु पर्छ, अनि त्यहाँबाट माथिबाट सर्ट फरक टाई बेल्ट मुनि भित्र घुसारेर कति गर्मी हुन्छ होइन। त्यही पनि अब स्कुलमा फेरि कतिवटा छ पनि फ्यानहरू, अनि अब यता पढाइमा लेख्नु पऱ्यो भनौँ, अनि उतानिर होमवर्क गर्नु भनौँ, अनि कता भेट्छ भेट्दैन फ्यानले होइन। कति गाह्रो हुन्छ गर्मीमा, हामी घरमै फ्यानमै बसिरहँदा त कति गाह्रो हुन्छ। अनि त्यही भएर आज चाहिँ मैले स्कुल पठाइनँ पनि। अनि ठिक्क अहिले भर्खर आएर फेसबुक हेरेको छुट्टी रहेछ। अनि त्यही भएर चाहिँ ढुक्क भएर त, तर पनि पठाउँदिनँ भनेर चाहिँ मैले सोचिरहेको थिएँ क्या नानीलाई स्कुल, तर ठिक्क छुट्टी चाहिँ भएछ होइन साथीहरू। ल यति भन्दै हजुरसँग चाहिँ म बिदा माग्न चाहन्छु होइन। ल साथीहरू बाई। अहिले चाहिँ ठ्याक्कै 11 बजिसकेको छ है।